गर्नको लागि सामाजिक अभियन्ता शर्मिला अगमजीले भर्खरै देखाउनु भएको छ हस्पिटलमा। स्वागत छ।
नमस्कार सबैजनालाई।
आज सचिन परियारको जुन दुःखद निधन भएको खबर पाएको कसरी स्मरण गर्नुहुन्छ?
साह्रै दुःख लाग्यो होइन, बिहान घटना घट्नु भएको बाबुको चाहिँ सामाजिक सञ्जालमा देखेर चाहिँ मैले चाहिँ फेक होला भनेर सोचिरहेको थिएँ होइन। पछि धेरै न्युजहरू आएपछि चाहिँ मैले विश्वास पनि गर्यो। त्यसपछि मैले तेजेन्द्र परियार दाईलाई कल पनि गरेको थियो, के हो यो वास्तविक कुरा भन्दाखेरि 10 बजी बित्नु भयो नानी भनेर भन्यो होइन। साह्रै दुःख लागेको छ। यो सुरुमा ल्याउँदाखेरि पनि तेजेन्द्र चाहिँ रुँदै कराउँदै म भाटानिर आउनु भएको थियो होइन। मलाई फोन गर्नुभएको थियो। म चाहिँ हेटौँडा थिएँ त्यतिखेर। हेटौँडा क्रम हुँदाखेरि चाहिँ मैले चाहिँ यसरी गर्नु नि त दाइ भनेर भन्नुभएको थियो। पछि मलाई बहिनी मलाई धेरै आपत पऱ्यो भनेर चाहिँ तेजेन्द्र दाइले मलाई क्युआर पठाइदिनु भएको रहेछ। मलाई थाहा थिएन क्युआर पठाएको। मैले पछि इनबक्समा गर्दा अस्ति भर्खर मैले देखेको क्युआर पनि होइन। मलाई एकदम गाह्रो भएको छ, मेरो बच्चा एकदम अवस्थामा पुगिसक्यो भनेर चाहिँ उहाँले मलाई धेरै गुहार माग्नु पनि भएको हो। र त्यसपछि उहाँले स्वस्तिमा के भन्नुहुन्थ्यो एकजना राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद, उहाँको नम्बर माग्नुभयो। किन भनेको उहाँले आइसीमा मिलाइदिन्छ कि भनेर उहाँलाई पनि कल गर्नुभयो, स्विच अफ थियो। त्यसो हरेकजनाले उहाँले कल गर्दा गर्दाखेरि पनि कहीँबाट समाधान नभएपछि लास्टमा आइसीमा राख्नुपर्ने बाध्यता भएछ, आइसीमा राखेछ। अनि अहिले त यस्तो कुरा सुन्दाखेरि चाहिँ साह्रै नै दुःख नै लागेको छ मलाई चाहिँ।
तपाईँले त धेरै सहयोग पनि गर्नुभयो नि सचिन परियारको लागि होइन?
मैले त अब यस्तो हुन्छ बच्चाहरूलाई मैले मात्रै होइन, धेरै आम जनताहरूले सहयोग गर्नुभएको छ। सचिन परियारलाई कलाकारको रूपमा तपाईँहरू आफैले नै ल्याउनु भएको छ। मिडियाकर्मीहरूको पनि हात धेरै छ। उसको बाउको कारणले गर्दाखेरि ऊ धेरै बच्चा एकदम बिछोल्टी पनि भइरहेको थियो होइन। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ एकदमै दुःख लाग्यो। अब सचिनको यो अवस्था देख्दाखेरि चाहिँ धेरै साह्रै नै दुःख लाग्यो है। यो चाहिँ हुनु नहुने पनि घटनाहरू घट्यो, कसरी भयो भन्ने चाहिँ म आफै नै छक्क परिरहेको थिएँ।
आफूलाई सम्हाल्न गाह्रो भइरहेछ अहिले।
त्यस्तो त यस्तो हुन्छ, अब एउटा आफ्नो बच्चा है, बच्चा हो, एउटा राष्ट्रको बच्चा हो सचिन परियार भनेको चाहिँ सबैलाई गीत गाएर मैले त झन् अस्ति योभन्दा नि अगाडि पल्ट त झन् उसलाई भेटाएर उसको झन् मैले आँखीहरू पनि धुइएको थियो होइन। अब जतिखेर भेट्दाखेरि पनि पुलिसहरूलाई पनि सचिनलाई राम्रोसँग हेरिदिनु भनेर मैले कतिलाई भनिदिन्थेँ है। मलाई कति ठाउँबाट फोन आउँथ्यो सचिन यसरी हिँडिरहेको छ भनेर चाहिँ। म त उसलाई धेरै माया गर्ने बच्चा हो कि होइन। म चाहिँ किनकि एकदम कलाकार हो होइन। कलाकार अहिले यहाँ कुनै पनि कलाकारहरू मैले देखिनँ। एउटा राष्ट्रिय कलाकार एउटा जस्तो भए पनि सचिन परियार त राष्ट्रिय कलाकार हो नि होइन। बालबालिका कलाकार भनेर चिनिन्छ उसलाई। यहाँ आज कुनै पनि कलाकारहरू उपस्थित नहुँदाखेरि चाहिँ साह्रै दुःख लागेको छ होइन। एउटा खै त्यो त थाहा भएन, बिहानै बित्नु भएको भने मिडियाको बरु धेरै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ होला,
उहाँ नआएको देख्दाखेरि डक्टर के जुन डक्टरले त्यो सचिन बित्यो भनेर बिहान भर्खरै त्यो भनिसकेपछि चाहिँ मैले त सबै कलाकारहरू जम्मा भयो होला भनेर सोचेको थियो, यहाँ हुनुहुन्न रहेछ
फेरि केही काम होला, आउँदै हुनुहुन्छ होला।
होला सायद।
तपाईँसँग चाहिँ के के भनेर बोल्नुहुन्थ्यो? जस्तो अन्तिमपल्ट कहिले भेट भएको केही स्मरण छ सचिन? हजुर।
सचिनले मलाई के भन्थ्यो भने मसँग भिडियो कलमा बोल्थ्यो अनि वाइबा भन्थ्यो कि मलाई, वाइबा मलाई मोबाइल किनिदिनु म तपाईँसँगै बस्छु भन्थ्यो होइन। अनि एकजना मेरो मुना दिदी भन्ने हुनुहुन्थ्यो, अनि त्यहाँनिर उसको घरमा गएर उसले भातहरू खाँदो रहेछ कि होइन। वाइबा मलाई मोबाइल किनिदिनु न भन्थ्यो है। मेरो दाइ जयलाले उसलाई मोबाइल पनि किनेको थियो। उसको उपचार खर्चहरू हामीले कति उठाएर दियो उसलाई होइन। आज आउँदाखेरि एउटा बच्चा, एउटा कलाकार बच्चा होइन, त्यसरी बित्दाखेरि चाहिँ साह्रै दुःख लागेको छ मलाई होइन। आफ्नो फ्यामिलीको कारणले गर्दा, एउटा बाउको कारणले गर्दा, एउटा फ्यामिलीको उसले गर्दाखेरि चाहिँ बच्चा त्यो अवस्थामा पुगेको हो। मलाई त्यस्तो लाग्छ होइन। मैले मात्रै होइन, धेरै दर्शकले भनिरहेको हुन्छ, तर मलाई साह्रै दुःख लाग्यो। यो के यो अचम्म भइरहेको छ। म त अहिले सपना हो कि विपना हो भन्ने जस्तो भन्छ कि यो हालतमा चाहिँ सायद मलाई भएको भए त्यतिखेर म चाहिँ के हालत पुग्थ्यो होला भन्ने भइरहेको थियो कि म त मेरो आफ्नो जन्म नदिए पनि कर्म दिएको एउटा छोरी छ है, त्यो छोरीलाई पनि तलमाथि के भयो भने त मेरो हालत के हुन्छ होला जस्तो लाग्छ कि मलाई चाहिँ। किन कति दुःख गरेर पालेको हुन्छ, कति दुःख गरेर माया गरेर उ गरेको हुन्छ है, त्यही भन्छु म चाहिँ।
जस्तो हस्पिटलमा अन्तिम अब लास निकाल्न पनि पैसा नपुगेर लास भित्रै राखिएको छ भनेको सुनेको छ।
म यस्तो मैले मिडियाबाट के भन्छु भने सचिन परियारको लास निकाल्नुको लागि पैसै नपुगेको हो भने म दिन्छु त्यो पैसा, म मिडिया मार्फतबाटै दिन्छु होइन। एकदमै म सपोर्ट गर्छु, कसैले सपोर्ट नगरे पनि म गर्छु होइन। त्यो बच्चा चाहिँ सबैको लागि, सबैको बच्चा हो। अब अहिले यसरी बित्नु नै भइसक्यो होइन, सबैले सपोर्ट गर्नुपर्छ होइन। म एउटाले मात्रै गर्छु भनेर हुँदैन पनि होइन। अहिले सचिन भनेको चाहिँ एउटा लासको एउटा लास भएर बसिरहेको छ नि, एउटा व्यवहारिक जस्तो भएर बसिरहेको छ होइन। अब त्यो बाउलाई के बाउ भन्नु होइन, त्यो बेलामै उपचार नगरेर त्यो बेलामै धेरै कन्ट्रोभर्सीमा आएर धेरै फसिसकेको मान्छेलाई के भन्नु त्यस्तोलाई होइन। त्यो कारणले गर्दाखेरि चाहिँ सचिनको लागि चाहिँ लास निकाल्ने पैसा छैन भने चाहिँ म आफै दिन्छु त्यो पैसा चाहिँ। म खाइ नखाइ भने त्यो दिन्छु, त्यो बच्चाको लास चाहिँ ल्याउनु पर्यो भन्ने चाहिँ हो। मैले जसरी हुन्छ भन्नुभयो।
हस् हस्।